क्षेत्र नम्बर 5 मा केपी ओली र बालेन शाहसँगै 24 जनाले मनोनयन दर्ता गराएका छन् भने जसमध्ये 14 जना पार्टीका उम्मेद्वार रहेका छन् र 10 जना स्वतन्त्र उम्मेद्वार रहेका छन् र तीमध्ये पनि जम्मा 3 जना मात्रै महिला रहेका छन्, 21 जना पुरुष उम्मेद्वारहरू रहेका छन्। र रोचक कुरा के छ भने केपी ओलीलाई गत निर्वाचनमा सहगाएका राप्रपा र पूर्व माओवादी अथवा अहिले नेपाल कम्युनिस्ट पार्टीले पनि आफ्नै उम्मेद्वारहरू खडा गरेको छ। केपी ओलीको गत निर्वाचनमा मत परिणाम विशाल देखिए पनि समानुपातिक तर्फ भने जम्मा 35,000 आएको थियो। यसको मतलब हो केपी ओलीको सबैभन्दा धेरै मत आउनुमा राप्रपा र माओवादीको त्यहाँ ठुलो हात छ, जसमध्ये समानुपातिक तर्फ माओवादीले 8,000 र राप्रपाको 7,000 भोट आएको थियो। यसको मतलब हो जम्मा त्यहाँ 35,000 मात्रै केपी ओलीको आफ्नो भोट थियो। र अब निर्वाचनमा के हुन्छ त्यो चाहिँ मत परिणामले नै देखाउला, तर 52,000 भोट हो भनेर जसले हेरिराख्नु भएको छ उहाँहरूले एकचोटि समानुपातिक निहालेपछि झापा क्षेत्र नम्बर 5 एमालेको त्यति विशाल क्षेत्र चाहिँ होइन है भन्ने पक्का हुन्छ।